सुदुरपश्चिम प्रदेश सरकारले मन्त्री परिषद मार्फत निर्णय गरी प्रदेश प्रहरीका लागि गाडी खरिद गरेको थियो। हुँदै नभएको प्रदेश प्रहरीका लागि भन्दै खरिद गर्न गरेको निर्णयका आधारमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 3 करोड 32 लाखका 9वटा गाडी खरिद गरेको थियो। गत आर्थिक वर्षको अन्त्यमा पुँजीगत खर्च बढाउनका लागि खरिद गरिएका गाडी ग्यारेज र मन्त्रालय परिसरमा थन्किएका थिए। प्रदेश प्रहरी गठन प्रक्रिया प्रारम्भ नै नभई गाडी किनेर पुँजीगत खर्च बढी गरेको देखिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गाडी थन्काएर राखेपछि आलोचना भएको थियो। सबैतिरबाट आलोचना र विरोध हुन थालेपछि प्रदेश सरकारले मन्त्री परिषदको बैठकबाट नै निर्णय सच्याएको हो। निर्णय सच्याएपछि बुधबार प्रदेश प्रहरी कार्यालय दिपायललाई गाडी हस्तान्तरण गरिएको छ। प्रदेश प्रहरीलाई गाडी दिने भनी गरिएको निर्णयलाई मन्त्री परिषद बैठकले सच्याएपछि प्रदेश प्रहरी कार्यालयलाई गाडी वितरण गरिएको मन्त्रालयका सचिव कृष्णबहादुर राउतले बताएका छन्।
प्रदेशको समग्र शान्ति सुरक्षा कायम गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नेछ र आगामी दिनमा प्रदेश प्रहरीको समायोजन र गठन पश्चात मन्त्रालयले प्रदेश प्रहरीलाई क्षमता अभिवृद्धि गर्नको लागि, लजिस्टिक व्यवस्थापन गर्नको लागि र अन्य किसिमका सहयोगहरू चाहिँ जारी राख्नेछ।
मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेश प्रहरीलाई गाडी दिने निर्णय सच्याएर संघीय प्रहरी अन्तर्गत प्रदेश प्रहरी कार्यालयलाई गाडी दिने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयपछि आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले बुधबार प्रदेश प्रहरी कार्यालयलाई हस्तान्तरण गरेका हुन्। प्रदेश प्रहरी कार्यालय दिपायलका प्रहरी नायब महानिरीक्षक तारानी प्रसाद लम्साललाई मन्त्री शाहले 9वटै गाडीका चापे हस्तान्तरण गरेका हुन्। चापे हस्तान्तरण गर्दै मन्त्री शाहले सामान्य समस्याका कारण गाडी वितरण प्रक्रिया रोकिए पनि सो समस्या समाधान भएको दावी गरे। प्रदेश प्रहरी र कानुन दुवै नहुँदा खरिद गरेका मन्त्री शाहले आगामी हिउँदे अधिवेशनमा सरकारले प्रदेश प्रहरी विधेयक संसदमा लैजाने र प्रदेशको शान्ति सुरक्षा कायम गर्ने बताएका छन्।
कानुनी जटिलताले गर्दाखेरि हामीले तत्काल हस्तान्तरण गर्न सकेनौँ। अब हिजो प्रदेशको चाहिँ मन्त्रीपरिषदको बैठकले प्रदेश प्रहरीलाई हस्तान्तरण गर्ने भन्ने निर्णय गरेको कारणले आज हामीले हस्तान्तरण।
प्रदेश प्रहरी कार्यालय दिपायलका प्रहरी नायब महानिरीक्षक तारानी प्रसाद लम्सालले प्रदेशका 9वटै जिल्लाका लागि आएका 9वटा गाडी सम्बन्धित जिल्ला प्रहरी कार्यालय हस्तान्तरण गरिने जानकारी दिए। थोरै भए पनि प्रदेश सरकारले दिएका गाडीले प्रदेशको शान्ति सुरक्षा कायम गर्न टेवा पुग्ने उनको भनाइ छ। अझै प्रहरी कहाँ सवारी साधनको धेरै अभाव रहेकाले आगामी दिनमा पनि प्रदेश तथा केन्द्रको ध्यान जाने उनको विश्वास छ।
यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सुदुरपश्चिम प्रहरी कार्यालयलाई 9वटा गाडीहरू हस्तान्तरण भएको छ। अहिले नजिकैको चाडबाडमा प्रहरीहरूले शान्ति सुरक्षालाई अलिकति मोबिलिटी बढाउन सक्छन्, कभरेज गर्न सक्छन् भन्ने हाम्रो चासोको विषयलाई पनि मन्त्रीज्यूले सम्बोधन गर्नुभएको हो आज।
के हुन्छ यो गाडीहरू 9वटै जिल्लामा वितरण गर्नु?
अब यो गाडीहरू जतिवटा प्राप्त भएका छ, अहिले हामी चाहिँ दामासाहीकै हिसाबले भनौँ सबै जिल्लालाई एक एकवटा गाडी दिन्छौँ। जिल्लाहरूले जहाँ आवश्यकता देखिन्छ त्यसैमा नै उनीहरूले परिचालन गर्छ।
प्रदेश सरकारले प्रदेश प्रहरी सम्बन्धी कानुन नबनाएर प्रदेश प्रहरी गठन समेत नगरी गरेको गाडी खरिद प्रक्रियाले अनियमितताको सङ्ख्या बढाएको छ। यसको छानबिन समेत गरेर भ्रष्टाचार विरुद्धको अभियान अघि बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।